गोदरेज मामरिङ कम्पनीका कर्मचारीहरूले 2 दिन स्ट्राइक गरेका थिए। दर्शक महानुभाव, 2 दिन स्ट्राइक किन गरेका थिए त? उहाँहरूको माग थियो कि उहाँको रोकिएका पीएफहरू 2023, 2024, 2025को उहाँहरूले सम्पूर्ण पाउन पर्छ। 11वटा पीएफहरू रोकिएका थिए। दर्शक महानुभाव, 27 जनवरी 2026 अनि 28 जनवरी आज 2026 उहाँहरूले स्ट्राइक गरेका थिए र उहाँहरूको माग यही नै छ कि उहाँहरूको पीएफ उहाँहरूको क्लियर हुनुपर्छ भनिकन आज 28 जनवरी 2026 कर्मचारीहरू लगभग 110 जनाले हिजो र आज स्ट्राइक गरेका थिए भने हिजो र आजको स्ट्राइकको फल लेबर डिपार्टमेन्ट आउन भएको थियो भने उहाँहरूलाई लिखित रूपमा भन्नुभएको छ कि सोमबार यानि कि 2 फेब्रुअरी 2026 उहाँहरूको रोकिएका पीएफहरू अब क्लियर हुनेछ भनेर उहाँलाई लिखित रूपमा दिनुभएको छ भने उहाँहरूको प्रब्लम सल्भ भएको जस्तो यहाँ देखा परेको छ। दर्शक महानुभाव, र यो झलक हजुरको माझमा हामीले राखिरहेका छौँ भने खबर अपडेटको साथमा हेर्दै गर्नुहोस्। म सोल्मी तामाङको साथमा रियालिटी सिक्किम।
सबैको ठाउँमा भन्ने हो भने म्यानेजरहरू यहाँ आउँछ।
यहीँ आउनु पर्यो, यहीँ ल्याउनु चाहेको। यहीँ ल्याउनु चाहेको। लास्टमा हामीलाई हाम्रै फेभरमा बोलेन, हामीलाई पो ठिक्क घुमेर आयो।
पानी खाएर मात्रै बसिरहेछ।
छैन, छैन, बाटो छैन। यहीँ हो, यहीँ हो।
हामीलाई चाहिँ बाहिरै चाहिएको।
अहिले भित्रको बाहिरै आउँछ।
हामी तपाईँहरूलाई।
दिनुपर्छ हामीलाई। हामी बिहानै आएको नि त।
गरम भएपछि।